राखेका छौँ। तर अहिले हाम्रो मुद्दा कुन परिस्थितिलाई हामीले सूचना दिन्छ, उनीहरूले पनि दिन्छ, अनि छलफल हुन्छ। हामी स्वतन्त्र छोड्दैनौँ, हामी आन्तरिक कलह नै तयार गर्छौँ भन्न सक्छ। फेरि यो युएनओको बडा घोषणा पत्रको 13 धारामा के छ भने कुनै पनि मुद्दाहरू युएनओले हेर्ने मुद्दाहरूमा चाहिँ राज्यले आन्तरिक कुरा राख्न सक्नेछ भन्ने लेखेको छ। त्यसले गर्दा आन्तरिक कुरामा त फेरि यिनीहरूले कुरा राख्छ र हामी दिँदैनौँ भन्नु पनि सक्छ, उनीहरूको आन्तरिक कुरा हो हैन। त्यसले गर्दा उही नै छिराउनु पर्छ भन्ने हाम्रो कुरा थियो। अब वकिलका अनुसार चाहिँ मिसिल सर्वोच्चमा आयो। अब यो सर्वोच्चले हामीलाई बोलाउँदैछ हैन। अनि सर्वोच्चले बोलाएपछि उनीहरूले र हामीले राखेर चाहिँ बार्गेनिङ हुन्छ, छलफल हुन्छ। छलफल हुँदा हाम्रो आन्तरिक कुरा हो, यिनीहरूले हामी राज्य दिनु मन्जुर छैन भनिदियो भने फर्किन्छ, मिसिल फेरि उहीँ जान्छ, युएनओमै जान्छ। अब युएनओले के गर्छ भने
यङयाजी त्यो सानो नानीले ठ्याङठ्याङ गरेर त्यो
अब यो मुद्दा त हामीले जिताउनै पर्छ। जिताउनु पर्दा हुँदी जिताएर उनीहरूले फैसला मात्रै पठाइदियो भन्दा हामी के पनि गर्नु सक्दैनौँ। यिनीहरूसँग त पैसा पनि छ, नोट पनि छ, यिनीहरूसँग अधिकार छ, बन्दुक छ, उनीहरूसँग सेना छ, हामीसँग केही पनि छैन। यसले गर्दाखेरि अब पहिले 11वटा देश सुरक्षा समितिमा थियो, 11 देश। अनि पछि म दार्जिलिङ हुँदा अमेरिकाको राष्ट्रपति ओबामा भारतमा आएको थियो। अनि भारतमा आएर 5 दिन बस्यो। 5 दिन बसेपछि भारतमा के गर्यो भने ओबामा राष्ट्रपतिको पालामा, अब त राष्ट्रपति अमेरिकामा त 2 पटकदेखि राष्ट्रपति हुनु पाउँदैन के, अब त्यो ओबामा फेरि हुँदैन। अहिले त ट्रम्प आएको छ, पूर्व ट्रम्प थियो, अब त्यो 2 वर्ष हुन्छ, त्यो गएपछि फेरि यिनीहरू चुनाव लड्नु पाउँदैन। नेपालको जस्तो थत थाङ्ना मुलुकमा एउटा मान्छे 5 पटक प्रधानमन्त्री हुन्छ, त्यस्तो भएपछि देश चल्छ। नेपालमा पनि 5 पटक होइन 2 पटक प्रधानमन्त्री भएपछि फेरि हुनु नपाउने कानुन बनाउनु पर्छ, अनि मात्रै केही हुन्छ, नभए केही पनि हुँदैन। फर्केपछि चाहिँ ओबामाले 11 देशमा चाहिँ 4 देश थप्यो सुरक्षा परिषदमा। 4 देशका कुन कुन थप्यो भन्दा भारत पनि थप्यो, सुरक्षा परिषदमा भारत पनि छ, पहिले थिएन, भारत पनि छ।
अन्तिममा गएको समय हो उसको चाहिँ।
अनि त्यहाँबाट ब्राजिल थप्यो, 2टा देश भयो। अनि जापान थप्यो, 3टा भयो। जर्मन थप्यो, 4वटा देश। 4 देश यी एसियाकै के अरे एसियामा चाहिँ यो भारतले मात्रै थप्यो,
शिव शिव।
अनि युरोप अमेरिकामा गयो 4 देशमा। त्यसले गर्दा त्यो सुरक्षा परिषदमा जान्छ हाम्रो फाइल। सुरक्षा परिषदमा गएपछि चाहिँ सुरक्षा परिषदले के गर्छ भन्दा जिम्मेवार हुन्छ। हाम्रो न्यायाधीश के अरे युएनओको न्यायाधीशहरू फैसला लेख्छ, उनीहरूले जिम्मा लिन्छ। जिम्मा लिएपछि शान्ति सेना दिन्छ, अनि शान्ति सेनासँग चाहिँ हाम्रो सुरक्षा हुन्छ, हामीलाई दुःख हुँदैन। तर अहिले नै यिनीहरूले सर्वोच्चबाट मिलायो भने दिँदैन यिनीहरू, आखिर पत्याउने पत्याउँदैन। हिजो अस्ति मेरो अन्तर्वार्तामा भनेको छु नि त, तपाईलाई किन तपाईँको मुद्दा चाहिँ यिनीहरूले मिलाइदिँदैन त भन्दा भने यिनीहरूले त हाम्रो कमारा सोचेको छ, कमाराले पनि ठुलो बनाउँछ भनेको छु नि त। अब नेपालमा त एकपटक त मगर जति जम्मै कमारा, गुरुङ पनि कमारा, अनि तामाङ त झन् पुरै अहिले पनि तामाङहरूले त दुई भारी लकडी दरबारमा पुर्याउनु पर्छ, अहिले पनि पुर्याउनु पर्छ। लिम्बूहरू चाहिँ मानेन, कमारा हुनु मानेन, लिम्बू मात्रै हो, लड्नु थाल्यो। त्यसले गर्दा हुँदी परिस्थिति अझै लामो हुन्छ। अब यो मिसिल हाम्रो फर्क्यो भने हामी सल्लाह त गरेका छौँ न, यो के अरे हाम्रो शङ्करसँग होइन, शङ्करसँग सल्लाह गरेर तिमी एक्लै बनाउँछौ जस्तो लाग्दैन भन्छु। अब चाहिँ हामीले युएनओका 3जना नै लगाउनुपर्छ। त्यसले गर्दा अहिले हामीले त्यो हाम्रो मिसिल फर्कियो भने फर्किने साथ हामी त $1 लाख चाहिन्छ। अब चिनमा पनि पुग्नु पर्यो। चिनमा अस्ति हामीले पत्र दिइसकेका छौँ, भनेको छु नि हिजो अस्ति मैले बोलेको छु। चिनको राजदूतलाई पनि हामीले पत्र बुझाएको छ, भारतको राजदूतले पनि पत्र बुझाएको छ, अमेरिकाको राजदूतले पनि बुझाएको छ, ब्रिटेनको राजदूतले पनि हामीले पत्र बुझाएको छ।
जापानले पनि दिएको छ।
त्यसो भएपछि चिनले पनि, चिनमा पनि हाम्रो निवेदन त गएको छ, त निवेदन मात्रै गएर भएन नि, पुगेर कुरा पनि गर्नु पर्यो नि होइन। अब भारतमा पनि, भारत त मोटामोटी हामीले कुरा गरेका छ, अब भारतसँग पनि तै पनि गएर कुरा गर्नुपर्छ, अमेरिकासँग पनि कुरा गर्नु पर्यो, अनि युरोपसँग पनि कुरा गर्नु पर्यो। त्यति बेर दस्तुर $21,000 गयो भने पनि हामी टोलीमा जानेले त नेपाली पैसा त चल्दैन, डलरै चाहिन्छ है। हामीले गाह्रो यस्तो परिस्थितिहरू छ। त्यसले गर्दा हुँदी हिजो अस्ति जो मैले बोलेको छु त्यो कुरा चाहिँ प्रत्येकले सेयर गर्नु पर्यो। सेयर गर्दा 2-4 लाखले सुनिसकेको बनाउनु पर्यो हामी दह्रो हुनलाई। अनि के बनाउनु पर्यो भने यो परिचय पत्र हामीले बाँड्दैछौँ, त्यो चाहिँ 9,000 बनाउने हाम्रो योजना हो। 9 जिल्लामा हजार हजार 9,000 बनाउनु पर्छ भन्ने हाम्रो त्यो निर्णय। अब अहिले 500 पनि पुगिहाल्छ छैन, यो पनि अलिकति तीव्र गतिले जाइदिनु पर्यो होइन। हाम्रो थपथाप त हो नि, हामी चाहिँ भात खाने पैसा मागे त होइन होइन, हाम्रै मुद्दाको लागि, हाम्रै कामको लागि परिचय पत्र दिएको त्यो पैसा चाहिँ अलिक 9,000 हामीले भनेका छौँ, 400 पुगे, 500 पुगेको छैन, 400 पनि राम्रो पुगेको छैन। अब बढी से बढी धेरै न धेरै भएको त्यो परिचय पत्र लाने तेह्रथुम हो। तेह्रथुमले लगभग 200 पुगिसक्यो। अरू अरू जिल्लाहरूमा कोही ठाउँ त जिरो छ, अब सङ्खुवासभा जिरो छ, अरू अरू ठाउँ जिरो छ। त्यसले गर्दाखेरि अब राजनीतिमा चारवटा कुरा चाहिन्छ, साम दाम दण्ड भेद। अब भन्दा साम भन्दा मान्यो भने मान्यो, मानेन भने पैसा दिनुपर्छ। अब पैसा दिँदा पनि मानेन भने भेद झुक्याउनु पर्यो, झुक्याउँदा पनि मान्यो भने डन्ठ्याउनु पर्यो नि।